बर्दियाको बाँसगढी नगरपालिकाले महिलालाई वैकल्पिक आय आर्जनतर्फ आकर्षित गर्न ल्याएका योजना विपन्न वर्गका नागरिकको पहुँचमा पुग्न सकेको छैन, जसले गर्दा महिलाहरू मदिरा उत्पादनलाई पेसाका रूपमा अपनाउन बाध्य छन्।
कारण अब त्यो गर्ने पेसा त होइन, अब सिको हो, विकृति हो, नराम्रो हो। अब बाध्यता मजबुरीले गर्दा अब केही पेसा नभएपछि एउटा विकल्प निकालौँ, कसरी दिन टार्ने, जीविका कसरी टार्ने भनेर अब त्योमा लागेका हुन्।
नेपालमा पर्याप्त रोजगारीको अभावमा यो क्षेत्रका अधिकांश पुरुष रोजगारीको लागि भारत जान्छन् भने गाउँमा रहेका महिला मदिरा उत्पादन गरेर गुजारा चलाउँदै आएका छन्। मदिरा उत्पादन र बिक्रीबाट उनीहरूले जेनतेन गुजारा त गरेका छन्, यसले समाजमा विकृति पनि निम्त्याएको छ।
अब उहाँहरूको लागेको बानी ले गर्दा बच्चा बच्चीहरूलाई त कति हो कति करिब करिब शिक्षण सिकाइ स्तर वृद्धि गर्न 90% नै नोक्सान भएको हामीले महसुस गरेका छौँ।
मदिरा सेवनबाट उत्पन्न भएका विवादहरू छोटो समयमै चाहिँ फेरि सजिलै समाधान भएर जाने र फेरि पुनः दोहोरिएर आउने समस्या चाहिँ यहाँको लागि एकदमै समस्या।
महिलालाई उपयुक्त विकल्प दिएर यो पेसाबाट छुटकारा दिन नसकेको नगरपालिकाले भने मदिरा उत्पादन नरोकिनुमा महिलाको नै दोष रहेको आरोप लगाउँछ।
तपाईँले यो नगर्नुहोस्, एउटा रोजगारी कहीँ बरु लेबर काम तपाईँले के गर्नु भने लेबर काम खोज्नु, कतै काम खोज्नुहोस्, भोलि के के हुन्छ भनेर हामी घर दैलो पनि पसिसकेका छौँ, गरेका पनि छौँ, गर्नेवाला पनि छौँ।
विकल्प दिनै पर्छ भन्नुभयो। यदि तपाईँहरूको यही मात्रै हो भने चाहिँ हामी बाख्रा पालन पनि तपाईँहरूलाई दिन सक्छौँ। विधवाहरू जो जो हुनुहुन्छ उहाँहरूले हामी निःशुल्क दुई दुईवटा बाख्रा पनि वितरण गरेका छौँ सर, त्यही समुदायमा हामी।
त्यतिले पुग्छ उनीहरूलाई?
नपुगेको खण्डमा अब 9वटै वडा हामी हेर्नुपर्छ सर।
मदिरा उत्पादनलाई आफ्नो पेसा बनाएका यो क्षेत्रका महिलालाई जीविकोपार्जनका लागि उपयुक्त विकल्प दिन नसकेको नगरपालिकाले महिलाको नाममा खर्च गरेको लाखौं रुपैयाँको उपलब्धि भने शून्य देखिएको छ। प्रेम बुढा, बर्दिया।